विराटनगर रानी भन्सारको पुरानो गेट अहिलेसम्म पनि बन्दै छ। यो तपाईले हेर्नुभएको नेपाल भारत एकीकृत जाँच चौकीतिर जाने आउने बाटो हो। यहाँबाट इन्डियन सामानहरू नेपाल प्रवेश गर्ने गर्छन् र मालवाहक गाडी यातायातका साधनहरू भन्सार शुल्क तिरेर आउने जाने गर्छन्। यो जतुवा भएर विराटनगर भारत आउने जाने मूल सडक हो। तपाईले हेर्नुभएको यो भिडियो विराटनगर रानी भन्सार क्षेत्र जतुवापट्टिको हो। यही बाटो भएर इन्डियन सामानहरू नेपाल भित्रिने र नेपालका गाडीहरू इन्डियातिर प्रवेश गर्ने गर्दछन्। अहिले इन्डियामा कोरोनाको महामारी फैलिरहेको बेला नेपालले पनि बोर्डर बन्द गर्न खोजिरहेको छ। यो तपाईले हेर्नुभएको भिडियो हुलास मेटलभन्दा अगाडिपट्टि बिओपी सशस्त्र प्रहरीको बिओपी क्याम्पको पछाडितिरबाट मानिसहरू इन्डियातिरबाट यसरी पोकाहरू बोकेर हुलका हुल नेपालतिर प्रवेश गरेको देख्दै हुनुहुन्छ। खुल्ला छ बोर्डर सबै। रानी प्रहरी चौकी र इलाका प्रहरी चौकी रानीले यो अलिक कडाइ गर्नुपर्ने देखिएको छ। सीमा प्रहरी चौकीको पनि यसमा अलिकति ध्यान जानुपर्ने देखिएको छ। यी सवारीका साधन सफारी, टेम्पू, रिक्सा, मोटरसाइकल त्यहाँ गएर रोक्नुभन्दा अलिक माथि रोड सेसदेखि नै रोके राम्रो हुन्थ्यो कि भन्ने मानिसहरूको धारणा छ। यताबाट जाने भन्दा पनि बढी इन्डियातिरबाट आउने मान्छेहरूको लहरको चाहिँ बढी देखिन्छ। तपाईँले यो भिडियोबाट हेर्न सक्नुहुन्छ। अहिले नेपालको विराटनगरका समुदायमा कोरोना महामारीको समस्या त्यति टड्कार रूपमा देखिसकिएको छैन, जुन पहिला देखिएको थियो समाधान भइसकेको छ र अहिले फेरि भारतमा आक्रान्त पारेको छ यो भाइरसले। दैनिक भारतमा 350 भन्दा बढी मान्छेको मृत्यु भइरहेको समाचारहरूले जनाइरहेका छन्। तपाईँले हेर्नुभएको यो भिडियो रानी भन्सार हुलास मेटलभन्दा अगाडिपट्टि सशस्त्र प्रहरीको बिओपी क्याम्प अगाडिपट्टिको हो। यहाँबाट दरैया जाने बाटो बाँस तेर्सियाएर बन्द गरिएको छ र यो दरैयातिरबाट आउने मानिसहरूको लहरको हो। यता अहिले सवारीका साधन रिक्सा मोटरसाइकल जान दिइँदैन र पनि मानिसहरू विभिन्न चोर बाटोबाट इन्डियाबाट नेपालतिर प्रवेश गरेर यसरी विराटनगर आउने गरेका छन्। तपाईँले हेर्दै हुनुहुन्छ। यो पुरै बन्द हुनुपर्छ, नत्र इन्डियामा फैलिएको रोग नेपालमा पनि प्रवेश गरेर समुदायमा आक्रान्त मचायो भने ठुलो समस्या आउन सक्नेछ र यो आउने जनसङ्ख्यालाई प्रदेश सरकार, प्रहरी प्रशासन र नेपाल सरकारको समन्वयमा सशस्त्र प्रहरी समेतले यो बन्दै गर्नुपर्छ आउन जानलाई। इन्डियन सामानहरू सबै मालवाहक गाडीबाट नेपाल प्रवेश गर्ने भएकाले यसरी मानिसहरूलाई आउन जान दिनु हुँदैन।